आफ्नो सङ्गठन भन्दा पनि काङ्ग्रेसको चाहिँ बैशाखी टेकेर निर्वाचित भएको राजेन्द्र कुमार राई अबको चुनावमा कसको बैशाखी टेकेर निर्वाचित हुन्छु होला भन्ने लाग्छ?
परिप्रष्ट कुरा छ, जुन दिन मलाई पहिचानको पक्षमा बोल्ने तपाईहरुले मुख बन्द गर्नुहुन्छ त्यो बेला तपाईहरुसँग म बस्दिनँ भनेर मैले पार्टीलाई पनि भनिदिएको छु।
सम्पत्ति विवरण बुझाउँदै गर्दा चाहिँ एउटा विवरण बुझाउने, तर उसको सम्पत्ति चाहिँ अर्कै हुने गर्छ भन्छन्। तपाईँ पनि बहालवाला सांसद हुनुहुन्छ, एकपटक मुख्यमन्त्री पद पनि भ्याइसक्नुभयो, घडेरी कहाँ कहाँ जोड्नुभयो, घर कहाँ कहाँ छ, चलनचल सम्पत्ति, सुनचाँदी, ब्याङ्क ब्यालेन्स, जनताले चासो एक खालको हुन्छ कि कति प्रगति गर्नु। मलामी पार्टी बनाउन समेत राजेन्द्र कुमार राईले नै बजेट, त्यो सानो बजेट पनि प्रदेश सरकारबाट अथवा योजना पार्नुपर्ने चाहिँ किन रहेछ? यहाँबाट 10 घर बसाइ सरेर बाहिर गयो भने आउने चाहिँ एक घर दुई घर हुन्छ, अनि जनतालाई यो ठाउँमा अड्याएर राख्ने अथवा यो माइग्रेसनलाई रोक्ने कुरामा तर त्यो पाटोमा चाहिँ तपाईँहरूको ध्यान किन नगएको होला? नमस्कार, मञ्जुश्री अनलाइनको यो एउटा नयाँ र विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग एकजना विशेष अतिथि पाहुनाको रूपमा हुनुहुन्छ। 2041 सालमा शारदा मावि झ्याउपोखरीमा अध्ययन गर्दै गर्दा 2041 सालबाट विद्यार्थी राजनीति, खास गरेर त्यति बेला अनेरा सोभियोबाट राजनीतिक यात्रा सुरु गर्नुभएर 2044 सालमा आरआर क्याम्पस जोइन भइसकेपछि त्यहाँ 49 सालमा सोभियो सभापति हुँदै 2061 सालमा नेकपा एमालेको उपत्यका समन्वय समिति सदस्य र नेकपा एमालेको आठौँ महाधिवेशन पछाडि चाहिँ वैकल्पिक केन्द्रीय सदस्य हुँदै नवौँ महाधिवेशनमा केन्द्रीय सदस्यको रूपमा निर्वाचित हुनुभयो र त्यस पश्चात नेकपा एमालेमा एक खालको त्यो अन्तरसङ्घर्षको कारणले गर्दा पार्टी विभाजित भयो र पार्टी विभाजित भइसके पछाडि माधव नेपालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अर्थात् नेकपा एस गठन भए पश्चात नेकपा एसको केन्द्रीय सचिव हुँदै 2078 कार्तिक 16देखि 2079 पौष 25 गतेसम्म कोशी प्रदेशको मुख्यमन्त्री पदमा बहाल हुँदै हाल नेकपा एसको कोशी प्रदेश कमिटी इन्चार्ज र त्यसैगरी भोजपुर प्रदेश सभा क को प्रदेश सभा सदस्य माननीय राजेन्द्र कुमार राई आज मेरो अतिथि पाहुनाको रूपमा हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
नेवारी समुदायको यो जात्रा र जात्राको आज अन्तिम दिन भएको हुनाले यो जात्रा विशेष बनाउनको निम्ति तपाईँ गृह जिल्ला, खास गरेर आफ्नो घरमा गाउँमा आउनुभएको मौकामा यो तपाईँ हाम्रो संवाद गर्ने मौका जोडेको छ।
हजुर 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 हजुर।
के छ, बजेटिङको कामहरू सकाउनु भयो?
बजेटको काम चाहिँ सक्यो। खास गरी यो बर्खे अधिवेशनलाई बजेट अधिवेशन भन्ने गरिन्छ। त्यसमा नीति कार्यक्रम, त्यसपछि बजेट आउँछ मुख्य रूपमा, र त्यो नीति कार्यक्रम पास गर्ने, बजेटको छलफल पास गर्ने काम चाहिँ सकिसकेको छ र त्यसपछि पनि अरू केही ऐन कानुनका विषयहरूमा अहिले छलफल जारी छ।
नीति तथा कार्यक्रम सकिरहँदा अथवा त्यो सम्पन्न भइरहँदाखेरि भोजपुरको निम्ति योजनाको हिसाबले कुन कुन योजनाहरूलाई समावेश गर्नुभयो?
योजनाहरू त धेरै नै छन्। अब कस्तो भयो भने सरकारको मन्त्रीहरू अथवा मुख्यमन्त्रीको अब एउटा अनुभवहीनताको कारणले खास गरी कुनलाई प्राथमिकता दिने, एउटा जिल्लागत हिसाबले अथवा योजनागत हिसाबले प्राथमिकता दिने भन्ने चाहिँ राम्रो ज्ञान नहुँदाखेरि यो प्रदेशभरि नै सन्तोषजनक ढङ्गले बजेटको विनियोजन त भएको छैन। र अब हाम्रो जिल्लाको हकमा अथवा मैले चुनाव लडेको क्षेत्रको हकमा पहिलादेखि नै बहुवर्षीय ठेक्का लागेको योजनाहरूमा पैसा राम्रैसँग परेको छ। त्यो 3 तले भोजपुर, 3 तले दिङ्ला खण्डको सडक पक्की गर्ने, त्यसपछि यो देउराली साम्पाङ फालिटो बाटोलाई पक्की गर्ने जस्ता योजनाहरूमा पैसा राम्रै परेको छ। त्यसपछि अधुरा केही पुलहरू पनि छन्, त्यो पुलहरूलाई सम्पन्न गर्नको लागि पनि पैसा राम्रैसँग परेको छ। तर नयाँ योजनाहरूको हकमा चाहिँ सङ्ख्याको हिसाबले चाहिँ धेरै नै योजना छ, तर पैसा चाहिँ अलिकति कम कम, ठुलो योजना छ, पैसा थोरै थोरै परेको अवस्था चाहिँ छ। त्यसमा अब धेरैवटा स्कुलदेखि लिएर अब खानेपानी, सिँचाइ, खेल मैदान, भवनहरू यस्तोमा पैसाहरू चाहिँ अहिले पनि परेको छ। केही नयाँ पुलको लागि पनि एउटा चाहिँ अब यो दिङ्ला कुदाकाउलेको लागि एउटा नयाँ योजनाको पैसा परेको छ, अलिकति त्यसलाई सम्पन्न गर्न सक्दा ठुलै योजना हो। त्यसपछि एउटा नयाँ ठेक्का अब यो थुम्लुङ खोला दोभाने जाने एउटा नयाँ ठेक्का खुलेको छ, त्यसमा पनि पैसा छ। यसरी धेरैवटा योजना छ, पैसा अलिकति कम कम परेको छ।
स्वाभाविक रूपमा जनताले आश गर्ने, अपेक्षा गर्ने कुरा रहन्छ नै।
हजुर हजुर
तपाईँको त्यो बजेटिङको योजनाहरू जुन किसिमले तपाईँहरूले बनाउनुहुन्छ त्यो हेर्दै गर्दा चाहिँ कतिपयको एउटा आलोचना आउँछ, राजेन्द्र कुमार राईको योजनाहरू चाहिँ स्थानीय सरकारले गर्न सक्ने खालको सानोतिनो त्यो होला नि, ठुलो योजनाहरू पनि छन्, तर पनि मलामी पार्टी बनाउन समेत राजेन्द्र कुमार राईले नै बजेट, त्यो सानो बजेट पनि प्रदेश सरकारबाट अथवा त्यहाँबाट चाहिँ हाल्नुपर्ने, त्यो योजना पार्नुपर्ने चाहिँ किन रहेछ?
हजुर हजुर। यो हाम्रो सङ्घीय जुन प्रणाली चाहिँ वास्तवमा यो हामीले सिद्धान्त पढ्दा जस्तो पनि भएन, त्यसपछि दुनियाँ संसारको जुन अभ्यास छ त्यस्तो पनि भएन। त्यसो हुँदाखेरि नाम चाहिँ सङ्घीय प्रणाली भनियो, तर त्यसको संवैधानिक व्यवस्था, कानुनी व्यवस्था चाहिँ त्यो अनुरूपको नहुँदाखेरि अब संविधान कानुनमा नै केही त्रुटि छ, दोस्रो अभ्यासमा पनि अब चाहिँ त्रुटि छ। र वास्तवमा अब सङ्घले पनि साह्रै सानो सानो योजना पनि आफ्नै मातहतका कार्यालयबाट सञ्चालन हुने गरी योजनाहरू हालिराखेको छ। अब प्रदेशले पनि साह्रै साना योजनाहरू पनि आफ्नै कार्यालयबाट गर्ने गरी हालिरहेको छ। यो चाहिँ एकदमै त्रुटिपूर्ण हो। यसमा बेला बखत चाहिँ यसलाई सच्याउने प्रयास पनि भएको छ। अब म मुख्यमन्त्री हुँदा पनि अलिकति साना योजनाहरू चाहिँ अब तल स्थानीय निकायलाई नै अब त्यो वित्तीय हस्तान्तरण अन्तर्गत योजना पनि पैसा पनि हस्तान्तरण गर्ने भनेर प्रयास हामीले पनि गऱ्यौँ। अब म मात्रै हुँदा मात्रै होइन, अरू पनि कहिलेकाहीँ मुख्यमन्त्री अथवा अर्थमन्त्री हुँदाखेरि त्यस्तो प्रयासहरू चाहिँ नभएको होइन, तर अब त्यसलाई निरन्तरता दिन नसक्दाखेरि फेरि पनि अब चाहिँ त्रुटिपूर्ण ढङ्गले मसिना मसिना योजनाहरू पनि प्रदेशले गर्ने गरी हालेको छ। त्यो चाहिँ त्रुटिपूर्ण हो भन्छु म चाहिँ।
यसमा त्यो हुनुको पछाडि चाहिँ खास के हो? प्रदेश सरकार र स्थानीय सरकारको त्यो समन्वय नभएको हो कि, अथवा स्थानीय सरकारले नै नगरेर तपाईँले स्थानीय सरकारले गर्नुपर्ने सानोतिनो योजना गरिदिएन, अब हामीले नै गर्नु पर्यो भन्ने हो कि, अथवा निर्वाचित हुँदै गर्दा जनताहरूलाई एक खालको आश्वासन सपना बाँडेर आफू निर्वाचित भइएको हुन्छ, ती जनताहरूको चाहिँ चित्त बुझाउनकै लागि पनि सानोतिनो योजना हाल्नुपर्ने बाध्यता हो कि, खास के हो यो चाहिँ?
यसमा अब दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ जुन यो पहिला सांसदले विनियोजन गर्ने गरी जिल्लामा जो अब मान्छेले बुझ्ने भाषामा चाहिँ सांसद विकास कोष भन्थ्यो, अब उता कागजको कानुनी भाषामा चाहिँ पूर्वाधार क्षेत्र विकास कोष भन्ने थियो। अब त्यो पैसा चाहिँ अब कस्तो भने सांसदहरूले जिल्ला घुम्दाखेरि चाहिँ अब साना साना योजनाहरू पनि मागिराखेको हुन्छ। त्यसलाई धेरै दिउँ, आवश्यकता धेरै हुँदैन। त्यसलाई अब यता सरकारले पनि त्यसलाई चाहिँ देख्दैन पनि, समेट्दैन पनि। हो त्यो योजना एउटा चाहिँ सानो सानो परिरहेको छ। दोस्रो चाहिँ अब मन्त्रीहरू फेरबदल भइरहँदाखेरि उहाँहरूलाई अब कर्मचारी पनि मन्त्री पनि फेरबदल भइरहँदाखेरि उहाँहरूलाई राम्रो अनुभव नभएको कारणले गर्दाखेरि पनि अब साना योजनाहरू तल कसरी हस्तान्तरण गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यो कागजपत्र अथवा लिखतहरू मिलाउन नसक्दा पनि त्यस्ता योजनाहरू चाहिँ प्रदेशकै कार्यालयबाट गर्ने गरी विनियोजन भएको छ। र केही केही अब सांसद अथवा मन्त्रीको आफ्नो दुःखद अनुभव पनि चाहिँ होला कि कहिलेकाहीँ अब त्यो पार्टीगत रूपमा प्रतिनिधित्व नमिल्दाखेरि तल प्रदेशले हालेको योजना चाहिँ तल स्थानीय निकायहरूले नगरिदिएको कारणले पनि उहाँहरूले आफ्नो अनुभवले पनि होइन तल हालिदिन्छौँ योजना, काम कार्यान्वयन गरिदिँदैन भनेर पनि उहाँहरूले त्यो ढङ्गले विनियोजन गरेको हुनपर्छ। तर अब त्यो दुःखद अनुभव भए पनि त्यो चाहिँ यता सङ्घीय प्रणालीको सिद्धान्त विपरीत भएको हुनाले तलबाटै कार्यान्वयन गर्नुपर्छ। र त्यसलाई मैले जोड्दाखेरि अर्को चाहिँ के छ भने जस्तै त्यो कार्यान्वयनमा प्रदेशले आफूले राख्दा पनि कार्यान्वयनमा चाहिँ समस्या कस्तो हुन्छ भने जस्तै पर्यटन मन्त्रालयको योजना चाहिँ विराटनगरमा मात्रै अफिस छ, अनि टुक्रे योजनाहरूले चाहिँ अब 1000-1200 योजनाहरू चाहिँ 5 लाख, 3 लाख, 7 लाखको योजनाहरू उसले चाहिँ त्यहाँबाट सञ्चालन गर्दाखेरि एउटा त उसले भ्याउँदैन, दोस्रो आते जाते खर्चले नै गर्दाखेरि त्यसको चाहिँ अब उता प्राविधिकहरू आउँदाको आफ्नो अफिसको खर्च, यहाँ उपभोक्ता समितिले चाहिँ अफिसमा गएर सम्झौता गर्नु पर्यो, फेरि त्यहाँ चाहिँ पैसा निकासाको लागि जानु पर्यो। यो गर्दाखेरि अनावश्यक पैसाहरू पनि खर्च भइरहेछ, त्यसलाई सच्याउनु पर्छ।
धेरैले स्वीकार्छन् पनि, राजेन्द्र कुमार राईले सांसद हुँदै पनि गरेको छ है भोजपुरको लागि केही कामहरू भन्ने एक खालको उदाहरण पनि दिने गरिन्छ। र अर्को कोणबाट अर्को आलोचना पनि हुने गर्छ, निर्वाचित भएर गएपछि सबै ठाउँलाई समानुपातिक ढङ्गले बजेट हाल्नुपर्ने, तर आफ्नो सम्पर्कमा रहेका केही व्यक्तिहरूको फोर्समा अथवा ती व्यक्तिहरूको अनुरोधलाई स्वीकार्दै गर्दा कतिपय ठाउँमा चाहिँ अनावश्यक बजेट पनि हालियो र आवश्यक पर्ने ठाउँमा चाहिँ बजेट गएन। ती गाउँको एउटा एजेन्ट जस्तो पक्रिने, त्यो उसले जहाँ भन्छ त्यहाँ बजेट हालियो, सबै ठाउँमा भएन भन्ने पनि गुनासो आउँछ नि।
अब यो एउटा प्राविधिक कारण जस्तो पनि, एउटा मानवीय स्वभाव जस्तो पनि। प्राविधिक कारण भनेको चाहिँ कस्तो हुँदो रहेछ भने अब अघि सुरुमा यहाँले भने जस्तै कार्यव्यस्तताले सबै ठाउँमा अब डुल्न घुम्न पाइँदैन। अब यता संसदको काम पनि अनि राजनीतिक कामले गर्दा कहिले काठमाडौँ बस्नुपर्ने, कहिले अब कोशी प्रदेश घुम्नुपर्ने अनि संसदमा अल्झिनुपर्ने भएको हुनाले अब हिउँदको समयमा बढी यो जिल्ला घुमिन्छ अनि त्यो पुगेको ठाउँमा चाहिँ माग पनि हुन्छ, योजना पनि देखिन्छ। अनि जहाँ देखो जहाँ मागो त्यहाँ चाहिँ अब यो चाहिँ अब एउटा सेन्टिमेन्ट हुन्छ, ए त्यहाँको साथीहरू रिसाउनुहुन्छ कि भन्ने कुराहरू आउँछ, त्यहाँ राखिन्छ। त्यसपछि अर्को चाहिँ अब मानवीय स्वभाव चाहिँ के भने अब जसले घचघचाइरहन्छ, मायाले होस् दबाब दिएर होस्, माया गर्नेलाई पनि हालिदिउँ हालिदिउँ लाग्छ, त्यसपछि त्यो मान्छे रिसाउँछ है भन्ने भएर पनि त्यहाँ चाहिँ कतिपय हालिन्छ। तर ठुला ठुला योजनामा चाहिँ सकेसम्म अब मिलाउने प्रयास चाहिँ त्यो गरिन्छ नै। अब ठुला योजना मिलाउने प्रयास गर्दा गर्दै पनि के भने अब सीमित हाल्नुपर्ने भएको हुनाले कुनै ठाउँमा पर्ने कुनै ठाउँमा नपर्ने, त्यो चाहिँ सीमितताको कारणले, त्यो आफ्नो हैसियत औकात नपुगेको कारणले त्यसमा चाहिँ भएको हो। तर अब सानो सानो योजनामा चाहिँ जहाँ पुगिन्छ गएको छ त्यहाँ देखिन्छ अनि त्यहाँ हालिन्छ, अनि जहाँ झकझकाइराखेको हुन्छ त्यहाँ हालिन्छ। यस्तै हो। अब यो अब मनले त सबैलाई दिउँ भन्ने नै लाग्छ, तर पनि अब के भने यहाँले भने जस्तै मैले अब सकेसम्म चाहिँ भर्सक मैले त्यो मिलाएर बजेट सबै ठाउँमा हाल्ने प्रयास गरेको छु। र जुन धेरै योजनाहरू ल्याएको सन्दर्भमा चाहिँ अब कस्तो भने म त्यसमा केही कुराहरूले मलाई फेभर गर्छ। एउटा चाहिँ अब सांसदमा पनि म अलिकति व्यक्तित्वको हिसाबले अलिकति सिनियरभित्रै पर्छु म। त्यस्तो हुँदाखेरि अलिकति मन्त्रीहरूले पनि कुरा सुनिदिने, कर्मचारीहरूले पनि कुरा सुनिदिने एउटा त्यो पाटो रहन्छ।
दोस्रो चाहिँ अब के छ भने अब एउटा विद्यार्थी ठुलो विद्यार्थी सङ्गठनको नेताको रूपमा काम गरेको हुनाले चिनेका साथीभाइहरू नै कर्मचारीहरू पनि आउने यस्ता कुराहरूले पनि अलिकति फेभर गर्छ र अलिकति त्यसमा अलिकति जानकारी पनि भएको हुनाले यो विधिबाट जाँदा चाहिँ योजनाहरू पर्छ है भन्ने हामीलाई अलिकति जानकारी भएकोले पनि सजिलो भएकोले अलिकति योजनाहरू अरू जिल्लामा भन्दा हाम्रो राम्रै नै परेको छ।
तपाईँको राजनीतिक जीवनको बारेमा मैले सुरुमा थोरै प्रसङ्ग मात्रै जोडेँ र राजनीतिको तपाईँको अरू उतार चढाव, आरोह अवरोह कुन हिसाबले जानुभयो, यो अवस्थासम्म आइपुगेको कुराहरू कुनै दिन फेरि हामी बसेर कुराकानी गरौँला।
हजुर
आजको दिनमा चाहिँ अलिक विकासको गतिविधिकै विषयमा कुराकानी गर्ने चाहिँ मेरो चाहना पनि।
हजुर
र यति बेला यो हाम्रो कुराकानी हेरिरहँदा दर्शकहरूको धेरैको चाहना के होला भने राजेन्द्र कुमार राई नै अतिथिमा भइसकेपछि यो प्रश्न चाहिँ सोधिदिए नि हुन्थ्यो नि भन्ने एउटा धेरैको त्यो मनमा लागिरहेको होला र तपाईँहरूलाई त्यो प्रश्नले बारम्बार खेदी पनि रहेको हुन्छ, त्यो तपाईँहरूले पनि महसुस गर्नुभएको होला।
हजुर हजुर
अहिले त कात्तिकेमा एउटा पुल बन्यो, राहतको अलिकति राहत मिलेको छ र सतीघाटको पुल सपनामा नै सीमित रह्यो, पछि यो तुर्केको पनि कुराहरू आए होइन, तर पनि दिगो तरिकाले षडानन्द नगरपालिकाको जनताले महसुस हुने गरी चाहिँ एउटा दिगो पुल अर्को बन्न सकेन भन्ने कुरा जनताहरूले गरिरहँदा त्यसको निम्ति चाहिँ तपाईँहरूको पहल कदमी के भइरहेको छ?
हजुर हजुर हजुर। यसमा अब पहल कदमीमा त कुनै समस्या रहेको होइन। अब एउटा दुर्भाग्य प्राविधिक त्रुटि, कमजोरी अथवा कारणले गर्दाखेरि त्यो पुल बन्न ढिलाइ भइरहेको छ। अब जस्तो लम्सुवाको पुल को सुरुवात गर्ने अवस्थामा पनि संजोगले त्यसमा पनि थोरै म जोडिएको थिएँ। माधव नेपाल प्रधानमन्त्री भएको बेला राजनीतिक सल्लाहकारको रूपमा म प्रधानमन्त्री कार्यालयमा रहेको। त्यति बेला हाम्रो दिङ्लाको नै राम्रो लम्साल चाहिँ त्यो सडकको उहाँ चाहिँ प्रमुख हुनुहुन्थ्यो। त्यति बेला उहाँले मसँग थोरै, अब त्यो म नभए पनि उहाँले त्यो योजना हाल्नुहुन्थ्यो होला, तर मसँग उहाँले थोरै परामर्श गर्नुभएको थियो। अब त्यति बेला अब कुन अब कारणले हो त्यहाँको सर्वे चाहिँ राम्रोसँग हुन सकेको देखिएन। त्यो पछि मात्रै हामीलाई थाहा भयो। खास गरी त्यहाँ पुलको लम्बाइ नै अब चाहिँ 75-70 मिटर जति छोटो छ भनेपछि त्यहाँभित्र जुन अब सोइल टेस्ट गर्नको लागि चाहिँ पानीमुनि जमिनमुनि ढुङ्गा छ कि माटो छ कि भनेर त्यो सोइल टेस्ट राम्रोसँग गरिनुपर्ने, त्यो नगरिएको कारणले गर्दाखेरि त्यहाँ अब डिपिआरमा चाहिँ डिजाइनमा चाहिँ अब कमलो बालुवा माटो देखाएर चाहिँ डिपिआर तयार भयो। पछि फिल्डमा काम गर्दाखेरि ढुङ्गा भेटियो, त्यसले के भने उता लागतमा फरक पर्यो। त्यसका बावजुद पनि ठेकदारहरूले चाहिँ त्यो ढुङ्गा फुटाउन प्रयास गरेको, त्यहाँ स्थानीयलाई पनि थाहा छ, ब्लास्टिङहरू हानेको, मेसिनहरू प्रयोग गरेको, तर उनीहरूले अब चाहिँ अब सानोतिनो प्रयासले नभइसकेपछि तिमीहरूले माटो देखायौ, यहाँ ढुङ्गा रहेछ, पैसा चाहिँ धेरै फरक पर्ने भयो, अब तिमीहरूले त यसलाई चाहिँ रिडिजाइन गरिदेऊ यसको चाहिँ भनेर भन्दाखेरि त्यो चाहिँ कानुनी कुराहरूले त्यो कुरा सम्भव नभइसकेपछि त्यो त्यतिकै अल्झेर त्यो रह्यो। अब त्यो रहिसकेपछि अब म मुख्यमन्त्री हुँदाखेरि अब विकल्पमा जाने, अब त्यसमा अल्झिरहँदाखेरि त्यो नबन्ने भयो, विकल्पमा जाने भन्ने कुरा भइसकेपछि यता केन्द्रलाई पनि सतीघाटको लागि अब हामीले प्रयास गर्यो। दोस्रो, म मुख्यमन्त्री हुँदाखेरि मैले नै अब हाम्रो प्रदेशले नै सतीघाटको पुल ठेक्का लगाउने भनेर अर्थ मन्त्रालयबाट समेत चिठी बनिसकेको, स्रोत सुनिश्चितताको चिठी बनेपछि मात्रै ठेक्का खुल्ने हो। स्रोत सुनिश्चितताको लागि अर्थ मन्त्रालयबाट चिठी बनाइसकेको थियो, तर सङ्घले फेरि सतीघाटको पुलको ठेक्का लगाइदियो। पुलको ठेक्का लगाइदिइसकेपछि दुर्भाग्य के भने चाहिँ ठेक्का पनि परिसकेको, सम्झौता गर्ने बेलामा जसले ठेक्का पारेको हो त्यो चाहिँ कालो सूचीमा गएको हुनाले सम्झौता हुन सकेन। अब दोस्रोपटक फेरि ठेक्का खुलो, एकैजनाले त्यहाँ ठेक्का हालेन, कुनै पनि निर्माण व्यवसायी कम्पनीले ठेक्का हालेन। त्यसको कारण के थियो भने त्यति बेला रुस युक्रेन वार लगायतको कारणले गर्दाखेरि निर्माण सामग्री खास गरी फलामको भाउ बढेको हुनाले त्यो पुरानो रेटमा चाहिँ खोलेको ठेक्का घाटा पर्छ भनेर कसैले ठेक्का हालेन। त्यसपछि अर्को पटक फेरि त्यो चाहिँ ठेक्का खोल्दाखेरि अब चाहिँ एकजनाले ठेक्का हालेको थियो, एकजनालाई ठेक्का सम्झौता गर्न पनि मिल्थ्यो। पछि ठेकदारले पनि त्यसलाई सम्झौता गर्नको लागि चासो देखाएन, यता चाहिँ के भने सरकारले पनि त्यसलाई चाहिँ स्रोत सुनिश्चितता गरेर ठेक्का सम्झौता गर्न चासो नदेखाएपछि त्यो चाहिँ रद्द भएर गयो। यसरी त्यो प्रयास चाहिँ हामीले गरेको हो, तर यस्तै यस्तै कारणले रोकिरहेछ। अब प्रदेश सरकारले अब आफू नभइकन अथवा आफूले भनेको मान्ने खालको सरकार नभइकन प्रदेश सरकारले चाहिँ अब चाहिँ नगर्ने स्थिति छ। अब सङ्घ सरकारबाट हामीले चाहिँ अब प्रयास यो पटक चाहिँ ठेक्का लगाउने र सम्झौता गर्ने गरी प्रयास हामी चाहिँ अब गर्छौँ र सम्भवतः यो पटक फेरि ठेक्का खुल्छ होला र सम्झौतासम्म पुग्छ होला भन्ने चाहिँ अब आशा हामीले गरेका छौँ। त्यति बेला चाहिँ अब तुर्केमा पनि हामीले अब सतीघाटको ठेक्का लाग्यो भने तुर्केमा पनि हामीले चाहिँ सुरुवात गर्ने भनेर तुर्केमा पनि बजेट सङ्घ सरकारबाट हाल्नको लागि ठुलो मेहनत गरेर थोरै पैसा छुट्याइएको पनि थियो। तर सतीघाटको ठेक्का सम्झौता नभएपछि तुर्केको पनि अगाडि बढाउनको लागि धेरै जोडबल पनि गरिएन, किनभने तुर्केभन्दा सतीघाट चाहिँ प्राथमिकतामा राख्नुपर्ने त्यो आवश्यकताको हिसाबले मानिसहरू आवत जावत अथवा सवारी साधनहरू आवत जावत गर्ने हिसाबले त्यस कारण त्यसमा फोकस चाहिँ हामी भयौँ। यसरी चाहिँ यो काममा ढिलाइ भइरहेको छ।
तपाईँले भन्नुभएको कुरा र त्यो प्राविधिक कुराहरू अलग होला। जनताको दृष्टिकोणले, जनताको नजरले हेर्दै गर्दा चाहिँ के अब हाम्रा माननीयज्यूहरूले यो पुललाई चाहिँ मागी खाने भाँडो अथवा मतलब भोट माग्ने भाँडो मात्रै बनाउने हो त भन्ने पनि त्यो आशंका पनि छ जनतामा।
हजुर
पुल चाहिँ नबन्ने नै हो त?
होइन, पुल बन्छ, त्यसमा अब धेरै कुराहरू मिल्नु जरुरी छ। एउटा त के छ भने अब दर रेटमा पनि अलिकति त्यसमा टाइम टाइममा त्यसको पुनर्मूल्याङ्कन भएर दर रेटमा पनि फेरबदल चाहिँ भइरहन्छ। अब अहिलेको समय परिस्थिति अनुसारको अब दर रेट हाल्नु पर्यो एउटा चाहिँ ठेक्का खोल्दाखेरि। त्यसपछि केन्द्रले पनि अलिकति पोजिटिभ भइदिनु पर्ने, त्यो यहाँको जिल्लाको अवस्थालाई अलिकति बुझ्ने खालको चाहिँ सरकार मन्त्री हुँदाखेरि त्यो ठेक्का हुन्छ। र अब ठेक्का लागिसकेपछि फेरि 3-4 वर्ष त लाग्छ, तर पुल त अब यो एक हिसाबले भन्ने भने सबै पार्टीका अब नेताहरूले थाहा पाइसकेको कुरा हुनाले जब 3-3 पटक त्यो सतीघाटमा ठेक्का खुलिसकेको छ, लम्सुवामा लामो समयदेखि सुरुवात भइसकेको छ भने एउटा कुनै पनि विवेकशील चाहिँ नेता भयो भनेदेखि त्यहाँ आवश्यकता रहेछ भन्ने स्वतः बुझ्छ र अब चाहिँ यो प्रक्रियालाई अगाडि बढाउँछ र अब पुलको थालनी हुन्छ भन्ने विश्वास गर्न सकिन्छ।
त्यो विवेकशील नेता भनेको चाहिँ को हुन सक्छ? तपाईँहरू त्यो ठाउँमा आज हुँदै गर्दा तपाईँहरूले नै गर्न सक्नुहुन्न भने?
यस्तो भयो, अब अहिले म निर्णायक ठाउँमा हुँदा त मैले ठेक्का लगाउनको लागि स्रोत सुनिश्चितताको लागि पत्र अर्थ मन्त्रालय, अब ठेक्का लाउनको लागि अन्तिम निर्णय भनेको चाहिँ अर्थ मन्त्रालयको स्रोत सुनिश्चितताको निर्णय हो। अब यो रातो किताबमा पर्ने भौतिक मन्त्रालयले चाहिँ पैसा छुट्याउने भनेको चाहिँ त्यो एक हिसाबले आरम्भिक हो। त्यसपछि डिपिआर बन्छ, डिपिआर बनेर अनि त्यसले चाहिँ अर्थ मन्त्रालय अनुमति माग्छ। अब त्यो अनुमति माग्ने भनेको चाहिँ स्रोत सुनिश्चितता को अनुमति हो। तपाईँहरूलाई अब हामी ठेक्का लाउँछौँ, तिमीहरूले अर्को वर्षदेखि पैसा हाल्नुपर्छ अथवा ठेक्का लागेपछि पैसा हाल्नुपर्छ भन्ने त्यो अनुमति हो। त्योसम्म पनि मैले चाहिँ गराएको थिएँ। सङ्घले ठेक्का हालिदिएको लागि ठेक्का हालेको हुनाले त्यो हामीले रोक्नु पर्यो। अब आफू हुँदा त निर्णायक ठाउँमा हुँदा त गर्न खोजेकै हो। अहिले चाहिँ कस्तो भने ठ्याक्कै निर्णायक ठाउँमा भइएन, अहिले सरकारलाई भन्ने दबाब दिने ठाउँमा भएको हुनाले त्यो चाहिँ जारी छ। र एउटा बुझ्ने खालको मान्छे भयो भने चाहिँ जब 3 पटक ठेक्का खुलेको छ भने त्यहाँ चाहिने रहेछ, अथवा चाहिँ 15 वर्ष अगाडि त्यहाँ सुरुवात भएको छ भने त्यहाँ चाहिने रहेछ भन्ने त त्यो प्रथम दृष्टिमै उहाँहरूले महसुस गर्नुपर्ने हो। अब त्यस्तो नहुँदाखेरि चाहिँ त्यो फेरि अर्को ठेक्का लगाउन सकिएको छैन। तर अब जोडबल सबै यसमा चाहिँ राजनीतिक पार्टीगत रूपमा उछिना पाछिन जस लिनको होडबाजी भन्दा पनि हामी सबै सामूहिक रूपमा प्रयास हामी गर्छौँ। त्यो कुरा चाहिँ बेला बखत हामीले सामूहिक रूपमा प्रयास पनि गरेका पनि छौँ। त्यसो भएको हुनाले एउटा चाहिँ बिउ पुँजीको रूपमा पैसाहरू पनि विनियोजन पनि भइरहेछ। अब यसलाई ठेक्का लगाउने र सम्झौतामा पुर्याउने काममा पनि हामी पार्टीगत रूपमा उछिना पाछिन नगरिकन सामूहिक रूपमा हामी प्रयास गर्छौँ। र
त्यो निर्णायक ठाउँ भनेको चाहिँ केन्द्र सरकार मात्रै हो कि प्रदेश सरकारमै भइयो भने पनि सम्भव चाहिँ हुन्छ?
प्रदेश सरकारमा अहिले यो कस्तो छ भने कार्यविधिको हिसाबले चाहिँ अहिलेको प्रदेश सरकारले भर्खरै बनाएको त्यो कार्यविधिमा चाहिँ एक हिसाबले भन्ने हो भने अरू नदीमा पुल हाल्न नसक्ने खालको कार्यविधि बनाएको छ। जस्तै 30 करोडको भन्दा ठुलो योजना चाहिँ प्रदेश सरकारले नगर्ने भन्ने खालको उहाँहरूको कार्यविधि बनेको छ। जस्तै कार्यविधिहरू चाहिँ परिवर्तन भइरहन्छ। जस्तै मैले दिङला र भोचुरको सडक कालोपत्रेमा चाहिँ त्यति बेलाको कार्यविधि चाहिँ के थियो भने यता पैसामा भन्दा पनि यस्तो जिल्लाभित्रको बाटो चाहिँ 20 किलोमिटर मात्रै गर्न सक्ने भनेको हुनाले दिङला र भोचुरलाई दुई टुक्रा बनाएर मैले ठेक्का लगाउनुको लागि निर्णय गर्नु पर्यो। त्यसमा अहिले भर्खरै बनाएको कार्यविधिमा चाहिँ 30 करोडको मात्रै गर्ने भन्ने कार्यविधि बनाएको छ। त्यो हिसाबले त अरू नदीको पुलमा चाहिँ ठेक्का लगाउन सकिँदैन, काम गर्न सकिँदैन। तर आफू निर्णायक ठाउँमा भयो भने चाहिँ त्यो कार्यविधि पनि परिवर्तन गर्न सकिने भएको हुनाले त्यसलाई चाहिँ आफू निर्णायक ठाउँमा हुँदाखेरि प्रदेश सरकारबाट पनि गर्न सकिन्छ र अब निर्णायक ठाउँमा नहुँदा चाहिँ अब सङ्घ सरकार र प्रदेश सरकारसँग गुहार्नुपर्छ, फरक त्यति हो।
पछिल्लो समयमा राजेन्द्र कुमार राई सानोतिनो कुरालाई लिएर फेसबुकमा रोइलो चाहिँ किन गरिरहन्छ?
होइन, यस्तो अब म खासै फेसबुकमा धेरै एक्टिभ मान्छे पनि होइन। म आफू पनि धेरै स्ट्याटसहरू लेख्ने, फोटो लगाउने म गर्दिनँ। तर यति हो, म त्यो मानिसहरूसँग सवाल जवाफ गर्ने, तितो पिरो गर्नेमा पनि म त्यति धेरै अगाडि छैन। तर मैले त्यसमा चाहिँ एकदमै चित्त नबुझेको कुरामा चाहिँ के भने त्यसले अरूमा भ्रम सिर्जना गर्छ भन्ने कुराको स्पष्टीकरणको लागि मात्रै मैले केही जरुरी ठानेका विषयहरूमा मैले चाहिँ त्यो उसले पर्सनली मलाई घोचपेच गरेको कुरामा म धेरै त्यसमा माइन्ड गर्दिनँ। तर त्यसले गलत, एकदमै गलत कुरा छ, असत्य कुरा छ, त्यसले चाहिँ धेरैमा भ्रम सिर्जना गर्छ भनेर त्यो स्पष्टीकरण दिन खोजेको हो। त्यसमा मलाई प्रशस्त सुझावहरू, यहाँले प्रश्न गरे जस्तै सुझावहरू त्यसो नगर्नुहोस् तपाईँले, तपाईँको लेभल त्यो होइन भन्ने कुराहरू चाहिँ मलाई सुझावहरू पनि चाहिँ अब भित्री रूपमा पनि फोनबाट भेटेर पनि चाहिँ अथवा इनबक्समा पनि आइराखेकै हुन्छ। त्यसलाई सकेसम्म त म कन्ट्रोलै नै गर्छु।
अलिकति तपाईँले अझै पनि अझै खुलेर भन्नु भएन, भ्रम सिर्जना भनिरहँदा के ठ्याक्कै हामीले प्रष्टै भन्नुपर्दा अघि तपाईँले थोरै प्रसङ्ग पनि जोड्नु भएको थियो नि, त्यो जस लिने होडबाजी, त्यो खास चाहिँ चुरो कुरो चाहिँ त्यही नै हो।
एउटा पाटो चाहिँ त्यो भयो होइन, मेरो प्रयासले भएको योजनाहरू हुन्छ, अरूले गरेको भन्ने अथवा म भएको बेला सुरुवात भएको हुन्छ, अर्कैको पालामा सुरुवात भयो भन्ने खालको त्यो एउटा पाटो भयो। दोस्रो त अरू चाहिँ त्यो बाहेकका अरू पाटाहरू पनि हुन्छन्। जस्तै अब अघि प्रसङ्ग अब सतीघाटकै पुलको विषयमा जस्तै प्रयासै भएन भन्ने जस्तो कुराहरू, अथवा लम्सुवाको चाहिँ अब प्रयासै भएन भन्ने जस्ता कुराहरू पनि हुन्छन्। त्यो जसभन्दा बाहेकका अरू कुराहरूको पनि स्पष्टीकरण गर्नुपर्ने हुन्छ।
अघि पनि तपाईँले प्रसङ्ग थोरै जोड्नुभयो यो दिङला भोजपुर सडकको विषयमा। त्यो विषयमा व्यक्तिगत रूपमा एउटा यो मिडियाकर्मीको हिसाबले भन्दा पनि म पनि एउटा नागरिक हो नि त होइन, व्यक्तिगत हिसाबले मैले पनि एक ढङ्गले मूल्याङ्कन गरेको हुँला र जनताले आफ्नो आफ्नो ढङ्गले फरक व्यक्तिले फरक तरिकाले त्यसलाई मूल्याङ्कन गरेको हुनसक्छ।
हजुर हजुर
त्यहाँनिर जस लिने कुरामा त मलाई जहाँसम्म लाग्छ धेरै जनताले बुझेका छन्।
हजुर।
बुझेका यस अर्थमा पनि छन् कि नेताहरूले भन्दैमा मैले गरेको हो भन्दैमा पत्याउनु पर्ने कारण त नहुँदो हो। तर जब तपाईँ मुख्यमन्त्री हुँदै गर्दा तपाईँले बजेट विनियोजन गर्नुभयो, त्यस पछाडि अर्कोजना मुख्यमन्त्री आउने बित्तिकै त्यो बजेट चाहिँ कट भयो र त्यस पछाडि तपाईँहरू अदालतमा पनि जानुभयो होइन, अदालतमा फेरि पनि त्यो बजेट लाई फेरि कार्यान्वयन गर्ने अवस्थामा अहिले छौँ हामी र अहिले बाटो लगभग मोटामोटी धेरै प्रतिशत कामहरू भएका छन्।
हजुर। हजुर। अदालतमा हजुर। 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 हजुर।
त्यो सडकको विषयमा चाहिँ खास भएको चाहिँ के थियो?
हामी सरकारमा रहँदाखेरि हामीले यो प्रदेशभरिमा 10वटा यस्तै अब टुक्रे बाटो 20 किलोमिटर, कोही 10 किलोमिटर पनि थियो। त्यो 10वटा बाटोको हामीले चाहिँ रातो किताबमा 4-4 करोड पैसा विनियोजन गरेर हामीले चाहिँ सुरुवात गर्ने भन्ने योजना थियो। त्यसपछि अब निर्वाचन आचार संहिता लाग्नुभन्दा अगाडि नै हामीले यो चाहिँ ठेका लगाइहाल्नुपर्छ भनेर छिटो छिटो हामीले काम अगाडि बढाएर स्रोत सुनिश्चितता गरेर हामीले ठेका लगाउने काम पनि गरेका थियौँ। अब हामीले जिम्मेवारीपूर्ण ढङ्गले कतिवटा बाटो चाहिँ हाम्रो प्रदेश सरकारले नयाँ थाल्न सक्छ भन्ने भयङ्करै आर्थिक लेखाजोखा गरेर हामीले त्यो चाहिँ सुरुवात गरेका थियौँ। 15वटा चाहिँ यो खोलाका पुलहरू भन्ने हाम्रो योजनाभित्र थियो। त्यसमा अब भोजपुरमै अब हाम्रो यताको निर्वाचन क्षेत्रमा 3टा नयाँ पुल, उता 2 नम्बर क्षेत्रमा 2टा नयाँ पुल सहित हामीले 15वटा योजनाहरू पुलको पनि थियो। अनि स्रोत सुनिश्चितता भएर आचार संहिता लागू हुनुभन्दा अगाडि नै स्रोत सुनिश्चितता भएर ठेक्का पनि आह्वान भइसकेको चाहिँ अवस्था अधिकांश चाहिँ त्यो 10वटा बाटोहरूमध्येमा थियो। अब त्यसमा के छ भने यो यसमा सार्वजनिक खरिद ऐन भन्ने चाहिँ आकर्षित हुन्छ यसमा ऐन चाहिँ। त्यस्तोमा के भनेको छ भने अब त्यो तहमा पुगिसकेपछि सार्वजनिक रूपमा ठेक्का आह्वान गरिसकेपछि त्यसमा चाहिँ अब आवेदनहरू समेत निर्माण व्यवसायीले चाहिँ त्यहाँ आवेदन समेत दिइसकेपछि पनि यस्तालाई चाहिँ ठेक्का रद्द गर्नु मिल्दैन भन्ने त्यहाँको चाहिँ त्यो सार्वजनिक खरिद ऐनमा छ। हाम्रो त अझ अगाडि बढेर त्यो एउटा 35 दिने सूचना, 35 दिने सूचनामा चाहिँ कतिवटा चाहिँ ठेकदारहरूले हाल्छन्, त्यसको चाहिँ अब प्राविधिक रूपमा त्यो योग्य छ छैन, योग्यतामा जाँच गरेर अनि कसले लो बिडिङ गरेको छ भन्ने कुरा हेरेर त्यो पनि खुला गरेर फलानाको चाहिँ ठेक्काले फलाना कम्पनीले ठेक्का पारो है भन्ने समेत चाहिँ हाम्रो चाहिँ जानकारी भइसकेको अवस्थामा त्यो चाहिँ यता मन्त्रालयले अथवा चाहिँ सरकारले त्यसलाई रद्द गर्नु चाहिँ कुनै पनि हालतमा ऐन कानुनको दृष्टिले मिल्दै मिल्दैन थियो। एउटा पाटो उहाँहरूले चाहिँ आर्थिक रूपमा धान्न सक्दैन भन्ने कारण देखाउनु भएको थियो। त्यो हाम्रो राम्रोसँग विश्लेषण हामीले गरेकै थियौँ। त्यसो हुँदाखेरि अब हामीले त्यसलाई अब एक हिसाबले अलिकति पूर्वाग्रहपूर्ण ढङ्गले पनि गरियो कि भन्ने त्यो एउटा पाटो भयो, त्यो चाहिँ भन्ने पाटो भयो। अब त्यसको त केही उपाय छैन, तर हामीले कानुनलाई समातेर हामीले चाहिँ त्यो मुद्दा हाल्नुपर्ने अवस्था आयो र त्यो मुद्दा हाल्ने कुरामा पनि अब निर्माण व्यवसायी जसले ठेक्का पारेको थियो उहाँ चाहिँ त्यसको लागि तयार हुनुहुन्न थियो। के यो झमेलामा म फस्दिनँ, अब मुद्दा यो ठेक्का प्रक्रियामा अहिलेसम्म मेरो धेरै पैसा खर्च भइसक्यो, फेरि यो अदालतमा जाँदाखेरि पनि धेरै पैसा खर्च हुन्छ, मुद्दा जितिएन भने खर्चमाथि खर्च हुन्छ भनेर उहाँले चाहिँ त्यो तयार हुनुहुन्न थियो। अब हामीले नै प्रेरित गरेर दबाब दिएर जाउँ, अब चाहिँ जे जे पर्छ अब हामी सबै साझेदारी गर्नुपर्छ भन्ने, अनि अरू सबै राजनीतिक पार्टीहरूलाई अरू नागरिक समाजलाई पनि फेरि त्यसमा कुनै पनि राजनीतिक पार्टीलाई हामीले चाहिँ त्यो मिटिङमा छुटाएका थिएनौँ। खास गरी अब सरकार चलाउने पार्टीलाई पनि यो चाहिँ जिल्लाको विकासको कुराहरू हो, यसमा चाहिँ सामूहिक प्रयास गर्नुपर्छ है, यो पार्टीगत भन्दा बाहिर चाहिँ हामी चाहिँ सोच्नुपर्छ भनेर गरेका थियौँ। बिचमा अब एमाले चाहिँ त्यसबाट छुट्यो, अरूसँगै साथमा रहेर खास गरी अब कानुनी रूपमा त्रुटिपूर्ण भएको हुनाले त्यो चाहिँ अब मुद्दा हामीले जित्यौँ।
र हामीले मुद्दा जित्यौँ मात्रै होइन, हाम्रो नजिरलाई हेरेर अरू सबै त्यो त सबै नै फ्ल्याटली सबै जिल्लाकै योजनाहरू उहाँहरूले रद्द गरिदिनु भएको थियो। अनि हामीले मुद्दा जितिसकेपछि अरूले पनि सबैले मुद्दा हालेर सबैले मुद्दा जितेर अरू जिल्लाको पनि योजनाहरू चाहिँ कार्यान्वयनमा गयो।
त्यो प्रतिशोधको कुरो अलिकति अगाडि आयो नि। अब धेरैलाई जस्तै भोजपुरे जनताहरूलाई त आफ्नो ठाउँमा विकास भइरहेको छ, राजेन्द्र कुमार राईले पहल गर्नुभयो भन्ने हिसाबले गर्व नै होला। तर जब भोजपुर, तपाईँ त मुख्यमन्त्री, त्यति बेलाको मुख्यमन्त्री भनेको त भोजपुरको मात्रै होइन नि त, समग्र कोशी प्रदेशभरिकै मुख्यमन्त्री हुनुहुन्थ्यो। अनि त्यति छोटो कार्यकाल 14 महिना 9 दिन मुख्यमन्त्री हुँदै गर्दा राजेन्द्र कुमार राईले त्यति त्यता विकास लान सक्छ भने कि राजेन्द्र कुमार राईले पनि त्योभन्दा अगाडिको मुख्यमन्त्रीले गरेको अरूतिरको निर्णयलाई कटौती गरेर पो लिएको थियो कि भन्ने आशयले पनि त अरूले आकलन त्यो हिसाबले नि त भन्छन् नि त।
त्यति बेला त्यो बाटोको कुरा गर्दा चाहिँ अब हामीले यो जिल्लामा दुईटा बाटो सङ्ख्यामा चाहिँ दुईटा बाटो पर्यो, नभए त्यो अरू सबै जिल्लामा एक एकवटा हालेको छ। त्यसमा एमालेको मुख्य प्रतिपक्षी एमालेको सांसद भएको जिल्लामा पनि हामीले हालेका थियौँ, सबै जिल्लामा पनि हालेको। अब मन्त्री भएको मुख्यमन्त्री भएको जिल्लामा मात्रै होइन, सबै जिल्लामा एक एकवटा योजना बाँडेरै हामीले हालेको र एमालेको चाहिँ सांसद भएको जिल्लामा पनि हालेको थियौँ। त्यसो हुँदाखेरि त्यो पक्षपातपूर्ण ढङ्गले हालेको चाहिँ होइन। अब दुईवटा हाल्नुपर्ने त अब यहाँलाई नै अब थाहा छँदैछ, त्यो बाटो चाहिँ वास्तवमा एउटै बाटो हो। अब त्यो कार्यविधिले रोकेको कारणले दुईवटा बाटो दुईवटा टुक्रा गर्नु परेको मात्रै हो, अधुरो हुने भएको हुनाले दुईवटा। अझै पनि त्यो 40 चाहिँ 39 झन्डै 40 किलोमिटरको ठेक्का लाउँदा पनि दिङ्ला खण्डमा अलिकति त्यो बाटो पिच बाँकी छ।
अझै पनि पूर्ण हुँदैन।
त्यो कारणले दुईवटा लगाएको मात्रै हो त्यो बाटो चाहिँ, नभए अरू ठाउँमा सबै जिल्लामा बाँडेर नै सबै पार्टीको नेताहरू भएकोमा बाँडेरै हामीले लगाएका छौँ। पुलको हकमा चाहिँ अब हामीले तिनवटा पुल, यो चाहिँ माथि तालकर्क जाने एउटा पुल, त्यसपछि यहाँ छिन्ताङ नेपाली डाँडा जाने पुल र थुम्लुङ खोलाको पुल चाहिँ अब यो अलिकति आवश्यकताले पनि निर्धारण गर्दो रहेछ। अझै मैले त्यहाँ एउटा त्यो मैले स्वीकार्छु पनि, मेरो गल्ती के हो भने अझै एउटा पुल तल गोथे बजारमा एउटा पुल नहालिकन थुम्लुङ खोलाको पुल पुगिँदैन। त्यो चाहिँ त्यति बेला मेरो दिमागमा आउन सकेन र मैले त्यो बिर्सेरै त्यो गरेँ। अझ एउटा पुल पनि थप्नुपर्ने हो। अब खोला नालाहरू चाहिँ अलिकति हाम्रो भोजपुरमा अलिकति बढी भएको हुनाले पनि अब ती पुलहरू हाल्नुपर्ने भएको हो। अब अरू योजनाहरूमा त्यत्रो धेरै पक्षपात ठुलो योजनाहरूमा गरेको होइन। अब यो यहाँले भने जस्तो मलाई अलिकति अहिले पनि आलोचना त अब गरिराखेकै छ। अब अहिलेको सरकारले पनि तपाईँ हुँदा तपाईँकोमा लानुभयो नि त, मैले अब तपाईँहरूले पक्षपात ढङ्गले अहिलेको बजेटमा पैसा छुट्याउनु भयो, योजना बाँड्नुभयो भन्दाखेरि तपाईँ हुँदा पनि तपाईँले लानुभयो भनेर मलाई चाहिँ जवाफ फर्काउने गरिराखेकै छ। र अहिले पैसा चाहिँ के भने हाम्रो बहुवर्षीय योजनामा पैसा धेरै आउँछ, अनि तपाईँको सबै बहुवर्षीय धेरै तपाईँको छ, अनि पैसा त्यहाँ हामीले धेरै हाल्नुपर्छ, अनि अरू अरू योजना पनि तपाईँकोैमा हालिदिने भने त अरूले चाहिँ के लाने भनेर पनि उहाँहरूले चाहिँ भन्छ, त्यस्तो खालको जवाफ पनि दिनुहुन्छ। अलिकति अब योजना मैले अघि सुरुमा पनि भने, अलिकति एउटा योजना कसरी चाहिँ योजना छनौट हुन्छ त्यसको एउटा विधि बाटो जानेको हुनाले अलिकति अब त्यहाँको सिनियर सांसद भएको नाताले अन्य जिल्लाभन्दा अरू बेला पनि परेकै छ। मुख्यमन्त्री हुँदाखेरि अलिकति के हुन्छ भने मुख्यमन्त्री हुँदाखेरि पदमा हुँदा चाहिँ त्यो स्वतः कर्मचारीहरूले नभनी पनि अलिकति बढी योजनाहरू चाहिँ यो मुख्यमन्त्रीको जिल्ला हो अथवा खुसी पार्ने हिसाबले होस् अथवा उहाँहरूले अलिकति मुख्यमन्त्रीलाई प्रेसर छ भन्ने एउटा चाहिँ जिम्मेवारी बोधले होस्, अलिकति बढी योजनाहरू नभनी पनि कर्मचारीहरूबाट नै चाहिँ पनि पर्छ। त अलिकति मुख्यमन्त्री हुँदाखेरि बढी योजनाहरू पर्यो होला, तर त्यो जानेर चाहिँ एकदमै त्यो अन्यत्रलाई खाली गरेर हाम्रोमा चाहिँ त्यसरी हाल्न खोजेको चाहिँ होइन।
अब यो विकासकै कुरो गरिरहँदा नि, विकास भनेको बिल्डिङ बन्नु, पुल बन्नु, बाटो बन्नु, बाटो पिच हुनु मात्रै विकास रहेछ कि आज त बाटो पिच भयो, यहाँबाट 10 घर बसाइसरेर बाहिर गयो भने आउने चाहिँ एक घर दुई घर हुन्छ। अनि जनतालाई यो ठाउँमा अड्याएर राख्ने अथवा यो माइग्रेसनलाई रोक्ने कुरामा चाहिँ होला, यो देखिँदै झट्ट हेर्दाखेरि विकास जस्तो नलाग्ला, तर त्यो पाटोमा चाहिँ तपाईँहरूको ध्यान किन नगएको होला?
अब यो कस्तो भयो भने अब यो सिद्धान्तको रङ चाहिँ अब खैरो, व्यवहारको रङ हरियो हुन्छ भने जस्तो। अब के भयो भने अब फ्याट्टै अब त्यो सैद्धान्तिक हिसाबले अब समाजवाद उन्मुख हुनेदेखि लिएर अब जनतालाई दीर्घकालीन रूपमा फाइदा पुग्ने ढङ्गले यो दीर्घकालीन सरकार, स्थायी सरकारले गर्नुपर्ने भन्ने कुरा त हो। तर यहाँ व्यवहारमा चाहिँ के भन्छ भने माग चाहिँ यही अब यस्तै बाटोघाटो चाहिँ मन्दिर, साकेलाथान, गुम्बा यस्तै कुराहरूको लागि बढी माग हुने भएको हुनाले अलिकति त्यो जनताको चापमा परेर यस्ता कुराहरूमा बढी पैसा विनियोजन गर्नु परिरहेको छ। तर यहाँले भनेको कुरा चाहिँ दीर्घकालीन हिसाबले मात्रै नभएर अबको हिसाबले त अहिले तात्कालिक हिसाबले पनि त्यो महत्त्वपूर्ण कुरा हो। जनतालाई कसरी अब तत्काल उहाँहरूलाई अब राहत दिनेदेखि लिएर शिक्षा स्वास्थ्यको सुविधाहरू दिएर उहाँहरूलाई रोजगारीसँग जोडेर उहाँको आय र आर्जनसँग जोडेर उहाँहरूलाई चाहिँ अब गाउँठाउँमै अब चाहिँ भविष्य छ, यत्रो हावापानी राम्रो छ, वातावरण राम्रो छ, गर्मी ठाउँतिर चाहिँ अब बसाइ हिँड्ने, अब गन्जागोल सहरतिर बसाइ हिँड्ने, रोजगारीको लागि विदेश जान रोक्नको लागि चाहिँ यहाँहरूले भनेको चाहिँ कुरा महत्त्वपूर्ण हो। तर अब तत्काल अब चाहिँ को दबाब को कारणले पनि त्यो हाल्नु परेछ। बिस्तारै अब यी कुराहरूमा चाहिँ अलिकति अब फुलफिल हुँदै गएपछि बाटाघाटाहरू यस्ता भवन आदि इत्यादि अब मठ मन्दिरहरूको आवश्यकताहरू पुरा अलिक हुँदै गएपछि अलिकति बढी विनियोजन त्यता पनि हुँदै जाला।
जस्तै अब हामी कृषि प्रधान देश भन्छौँ, अनि कृषिमा लगानी चाहिँ प्रतिशतको हिसाबले हामीले क्यालकुलेसनै गरेर हेर्ने हो भने त त्यो त लाजमर्दो नै छ नि त, उत्पादनसँग जोडेर हेर्ने हो भने त। मैले त्यो अर्थमा भनेको अलिकति तपाईँलाई पनि कठिन भयो होला, किनकि जनताको नै दबाब र त्यो आवश्यकता, जनताले दिने प्रेसर चाहिँ बाटोघाटो, पुल पुलेसा अनि यो भवन बिल्डिङहरू चाहिँ, जस्तै मानव एउटा संस्थाको चाहिँ त्यसमा महिनामा एउटा मिटिङ पनि बस्दैन भने त्यो एउटा सामान्य संस्थालाई पनि भवन चाहिँ चाहियो, जनताको चाहना नै त्यही छ होइन।
हजुर हजुर चाहियो। हजुर हजुर हजुर
त्यो हिसाबले पनि अलिकति तपाईँहरूलाई दबाब पनि त्यही ढङ्गको होला।
हजुर।
तर अर्को कुरा चाहिँ तपाईँको हकमा के छ त्यो तपाईँले जान्ने कुरो रह्यो, तर धेरैले विश्लेषण गर्ने कुरा चाहिँ मान्यज्यूहरूले बजेट कहाँ कहाँ विनियोजन गर्छन् भन्दा जहाँबाट ठेकदारले कमिसन राम्रो दिन्छ नेताहरूलाई त्यहाँ त्यहाँ चाहिँ विनियोजन हुन्छ बजेट भन्ने कुरो हुन्छ नि। यो ठेकेदार र तपाईँहरूको बिचको कनेक्सन चाहिँ कस्तो हुन्छ?
त्यो अब म पनि यस्तो जान्दछु पनि सुन्छु पनि होइन। अब त्यस्तो चाहिँ कति ठाउँमा भएको छ। अब मेरो हकमा त अब त्यो यो कल्पना अब त्यो ढङ्गले अब काहीँ कतै केही पनि अब त्यो जोडिँदा पनि त्यसरी म चाहिँ एउटा के छ भने अब सुरुवातदेखि नै अब एउटा पञ्चायतकालदेखि नै एउटा आदर्शको राजनीति चाहिँ गर्दै गर्दै आएको हुनाले त्यसमा अहिले पनि म पार्टी एक हिसाबले भन्यो भने नेपालमा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी नै रहेन, सबै भाइ काङ्ग्रेस दाइ काङ्ग्रेस जस्तो भयो भनेको हुनाले एक हिसाबले यो अब राजनीति कम्युनिस्ट पार्टीको नाममा राजनीति गर्ने कुराहरू यो धोका भयो सबै भन्ने खालको चाहिँ कुराहरू राख्दै आएको हुनाले यो साँच्चै भने राजनीति गर्ने कुरा नै अब निरन्तरता एउटा जनताको आशा जोडिएको हुनाले फ्याट राजनीति अब छोड्नु पनि नभएको ठाउँमा पुगेको हुनाले मैले चाहिँ अब त्यो बाटोमा चाहिँ अब मलाई सानो कुराले पनि त्यस्ता आरोपहरू लाग्यो भने म एकदमै संवेदनशील हुने मान्छे हो। अब मेरो अहिले पनि अब त्यो खुला किताब अहिले त त्यसै पनि सूचना चाहिँ खुला भएको हुनाले अब मेरा सबै निजी जिन्दगी, मेरा व्यक्तिगत अब भौतिक सम्पत्ति अथवा चाहिँ ब्याङ्क ब्यालेन्स यी सबै कुराहरू थाहा हुने भएको हुनाले त्यो म पहिला जस्तो छु त्यस्तै छु। अब त्यो गाउँका कुराहरू चुहि नै हाल्छ। त्यतातिरको कुरोमा चाहिँ मैले चाहिँ त्यो कहिले पनि प्रयास पनि गरेको छैन। तर त्यस्तो चाहिँ कतिपय ठाउँमा हुन्छ त्यो कुरा।
तपाईँलाई चाहिँ आउँदैन कमिसन?
होइन, त्यो कुरामा अब मैले त प्रयास पनि गर्दिनँ। त अब मलाई त्यो कतिपय कुराहरू अब यसको स्वभाव बानी भनेर त्यस्ता कुराहरू मलाई भन्दा पनि भन्दैन, त्यो ढङ्गले प्रस्ताव पनि गर्दैन।
मैले किन पनि यो प्रसङ्ग जोडेको भने नि, त्यही ठाउँ हो, त्यही पालिका हो, स्थानीय तह अर्थात् पालिकाले छुट्याएको बजेटमा त्यति नै बजेटमा जुन गुणस्तरको काम भइरहेको छ, प्रदेश सरकारले छुट्याएको बजेटमा चाहिँ त्यसको गुणस्तर चाहिँ 50% नै डाउन त्यो देखिन्छ र लागतको हिसाबले चाहिँ हाई। यो चाहिँ के कारणले भएको हो?
अब त्यो त अब यो यहाँ उपभोक्ता समिति आउने चाहिँ अफिससँग मिलेर त्यस्तो काहीँ कतै भएको छ भने अब कस्तो छ भने म चाहिँ योजना चाहिँ विनियोजन गरिदिने, त्यसपछि त्यसको कार्यान्वयनमा चाहिँ अब मिहिन ढङ्गले लाग्नु भ्याउँदिनँ पनि, मैले त्यही त्यहाँको जनतालाई भनिदिने हो। त्यस्ता कुराहरू चाहिँ अब खास गरी अफिसले कडाइ गर्न नसक्दा अथवा अफिसले त्यस्तो खालको मिलिमतो गर्दा त्यस्तो चाहिँ भएको हुनसक्छ। अब मैले अहिलेकै कुरामा जोड्दा चाहिँ के छ भने व्यक्तिगत रूपमा मात्रै होइन, पार्टीलाई समेत पनि त्यो योजनाबाट सरसहयोग चाहिँ लिने काम चाहिँ अहिलेसम्म पार्टीलाई गर्नु त एक हिसाबले भन्ने भने त्यो एक स्तर चाहिँ अलिकति गुणस्तरीय कुरा पनि होला। पार्टीको चाहिँ सानो पार्टी छ, अलिकति सरसहयोग चाहिँ ल्याउन त भन्दा, तर त्यो पार्टीलाई समेत लिने काम पनि योजनाबाट हामीले गरेका छैनौँ र यहाँको अब कर्मचारीहरूबाट समेत पनि हामीले अब एक त हाम्रो कार्यक्रमहरू पनि कमै छ, जिल्ला अधिवेशन पनि भएको छैन, यस्तोमा समेत हामीले लिएका छैनौँ। तर तपाईँले भनेको जुन गुणस्तरीयको कुरामा चाहिँ अब त्यही हो, अब कि उपभोक्ता समिति र यता अफिसको कर्मचारीहरूको मिलिमतो हुनुपर्यो या उहाँहरूले ध्यान नदिएको हुनुपर्यो, त्यस्तो कुराहरू हुनसक्छ।
अनि सेटिङ हुन्छ भन्ने जनताले एक खालको त्यो आरोप त लागि नै हाल्छ हरेक नेता राजनीतिक दलहरूलाई, र फेरि एकजना व्यक्ति र एउटा पार्टीको केही व्यक्तिहरूलाई हेरिसकेपछि सबैलाई त्यो एउटै डालोमा मिसाएर हेर्ने पनि चलन छ होइन, त्यो हिसाबले पनि हुन सक्ला।
हजुर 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 हजुर।
चुनावको खर्च चाहिँ कहाँबाट जुट्छ तपाईँहरूको?
चुनावको खर्च चाहिँ अब यस्तो कुरामा अब के लुकाउने, अब सबै अब नातागोताबाट केही जुट्ने हो, केही साथीभाइबाट जुट्ने हो।
चुनावमा केही घरानिया र केही व्यवसायीहरू, केही कम्पनीको मालिकहरूले यता गुण लगाइदिने अनि सांसद अथवा माननीय भइसकेपछि फेरि उसलाई गुण फर्काउने चलन हुन्छ अरे नि त।
अब त्यस्तो चाहिँ अब गर्न खासै सकिएको छैन,
तपाईँबाट त्यो भएको छैन?
त्यो सकिएको छैन। मैले खास गरी अब यो अघिल्लो चुनावमा त त्यत्रो खास गरी अब म एउटा विद्यार्थी नेता हुँदाखेरि चाहिँ त्यति बेलाका चिनजानका साथीभाइहरू अहिले पदीय हिसाबले पनि नेपालमै पनि धेरै ठुला पदहरूमा छन् पनि, खास गरी विदेशमा अलिकति उपल्लो स्तरको काममा पनि छन्। त्यहाँ ती साथीभाइहरूबाट बढी चाहिँ मलाई सरसहयोग जुट्ने हो। अब नातागोता अब अलिकति हाम्रो जनजातिहरूको अब चाहिँ अब वैदेशिक रोजगारीमा अब लाहुरेदेखि लिएर अरू रोजगारीहरूमा चाहिँ बढी छन्। त्यसपछि अब अलिकति परेको बेला सहयोग गर्नुपर्छ भन्ने भावना पनि छ, त्यहाँबाट जुट्ने हो।
र निर्माण व्यवसायहरूकोबाट चाहिँ खासै मैले यो अघिल्लो चुनावमा त्यसरी मैले सहयोग पनि प्राप्त भएन। अब मुख्यमन्त्री भएको नाताले भन्न पनि अप्ठ्यारो भयो। अब मुख्यमन्त्री छ, अब के चाहिँ अब मागेको भन्ने खालको पनि भयो। अब त्यसो हुँदाखेरि त्यस्तो चाहिँ प्राप्त हुन सकेन।
नेताहरूले चाहिँ सम्पत्ति विवरण बुझाउनुपर्छ एउटा सार्वजनिक पदमा पुगिसकेपछि हैन। सम्पत्ति विवरण बुझाउँदै गर्दा चाहिँ एउटा विवरण बुझाउने तर उसको सम्पत्ति चाहिँ अर्कै हुने गर्छ भन्छन्। तपाईँ पनि सांसद हुनुभयो, अहिले पनि बहालवाला सांसद हुनुहुन्छ, एकपटक मुख्यमन्त्री पद पनि भ्याइसक्नुभयो, घडेरी कहाँ कहाँ जोड्नुभयो, घर कहाँ कहाँ छ, चलनचल सम्पत्ति, सुन चाँदी, ब्याङ्क ब्यालेन्स, जनताले चासो एक खालको हुन्छ कि कति प्रगति गर्नुभयो?
अब यस्तो छ, मेरो चाहिँ कस्तो छ भने थोरै देखाउँदा त्यो फर्जी देखाउँदा पनि थोरै देखाउँदा चाहिँ लाज मर्द भएको हुने भएकोले यसो सुनै देखाउँदा पनि यसो बरु 2-4 तोला थपेर देखाइदिउँ भने जस्तो छ। वास्तवमा म एक हिसाबले भन्ने भनेदेखि टोटल्ली अब विद्यार्थी कालमा एउटा कालखण्डसम्म अब दाईहरूको सहयोगमा मैले अगाडि बढेँ। खास गरी मेरो दाई ब्रिटिस चाहिँ लाहुरे भएको हुनाले उहाँले यहाँको कर्मचारीले पाउने जस्तै मासिक रूपमा हामीले चाहिँ अब लाहुरेहरूको अफिसबाट त्यति बेला 19 पाउन्ड उहाँले चाहिँ हामीलाई दाजुभाइलाई 19-19 पाउन्ड हामीलाई चाहिँ उहाँबाट कटाइदिनु भएको थियो। अनि त्यो टक्क महिनाभरिपछि अहिलेको वृद्ध भत्ता थाप्नु गए जस्तो टक्क गएर चाहिँ त्यहाँ थापिन्थ्यो। त्यसरी हामीले पढेको, राजनीति गरेको हो। त्यसपछि अब पछि चाहिँ अब मेरो श्रीमती चाहिँ अलिकति जागिरमा रहेर त्यो सपोर्टमा म राजनीति चाहिँ गर्दै आएको हो। मैले अहिले पनि व्यक्तिगत रूपमा भन्ने भने त्यो मैले अब तलबैले पनि त्यो प्रधानमन्त्रीको सल्लाहकार हुँदाखेरि केही केही अब पैसा अलिकति राम्रै तलब थियो, केही जगेडा गर्नु सकिन्थ्यो होला। मुख्यमन्त्री अथवा सांसद हुँदा पनि अलिअलि जगेडा गर्नु सकिन्थ्यो होला। तर के छ भने अब यो खेलकुददेखि लिएर चाहिँ यातायात भाडा, औषधि उपचारमा यो दुखी बिमारीहरूले चाहिँ गरिरहने भएको हुनाले त्यो पनि त्यतातिर नै अब सकिन्छ र म जस्तो चाहिँ सुरुवातको त्यस्तै नै खालको अवस्था छ र अब चुनाव लड्नु पऱ्यो भने फेरि पनि साथीभाइको सरसहयोग बिना चुनाव लड्न सक्ने अवस्था छैन।
यो प्रश्न मैले गर्दै गर्दा अलिकति रुखो जस्तो लाग्ला, अलि निर्दयी जस्तो लाग्ला, तर रियालिटी यथार्थ के हो भने तपाईँ मुख्यमन्त्री हुनुभन्दा अगाडि त्यति बेलाको तत्कालीन नेकपा एमालेकै सङ्गठनमा रहँदाखेरि त्यो बेला तपाईँले जित्नुभएको होइन त भोजपुरबाट, यहाँबाट?
हजुर।
त्यति बेला एमालेबाटै जित्नु भएको थियो, पछि पार्टी फुट्यो, नेकपा एसमा रहिरहँदा त्यो सांसदकाल तपाईँको मुख्यमन्त्री हुँदै सांसदकाल पनि सकियो। तपाईँको यो पछिल्लो कार्यकालमा आफ्नो सङ्गठनभन्दा पनि काङ्ग्रेसको चाहिँ बैशाखी टेकेर निर्वाचित भएको राजेन्द्र कुमार राई भनेर अबको चुनावमा कसको बैशाखी टेकेर निर्वाचित हुन्छु होला भन्ने लाग्छ?
होइन, बैशाखी त यस्तो छ, त्यो दोहोरै सम्बन्धको कुरा थियो। अब मसँग अथवा हाम्रो पार्टीसँग नमिलेको भए त्यो गठबन्धनको दुइटै सांसद चुनाव जित्दैन थियो। सुदन किराँती, विनोद बान्तव दुवैले जित्नुहुन्न थियो। त्यसो हुँदाखेरि त्यो ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तो हो। अब त्यो परिणाम कस्तो आउँथ्यो, अब त्यो अब चुनाव छुट्टै लडेको भए थाहा हुन्थ्यो। तर त्यति बेला चाहिँ हाम्रो जुन यो सरकारी रिपोर्ट चाहिँ यो निर्वाचन क्षेत्रमा चाहिँ राजेन्द्र राईले सिङ्गल लड्दा पनि चुनाव जित्छ, जस्तै गुप्तचर प्रहरी, आर्मी अथवा चाहिँ अब जनपद प्रहरीको रिपोर्ट चाहिँ त्यस्तो थियो। त्यसो हुँदाखेरि बैशाखी चाहिँ उहाँहरूलाई म बैशाखी भएँ कि उहाँहरूको लागि म बैशाखी भएँ, त्यो चाहिँ अब एउटा अनुमानकै कुरा हो।
त्यस कारणले अब अहिले पनि यहाँ अब उहाँहरूको पनि गठबन्धनै भयो भने त अब बेग्लै कुरा, नभए छुट्टै छुट्टै चुनाव लड्नु पर्यो भने पनि म त्यो कमजोर चाहिँ क्यान्डिडेट चाहिँ यो निर्वाचन क्षेत्रमा चाहिँ म रहन्न।
कहिलेकाहीँ एमालेबाट फुटेर यसतिर लाग्नु चाहिँ मैले गल्ती गरेँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
त्यस्तो छैन। म अब के कस्तो भने यसलाई प्राप्ति मान सम्मानको हिसाबले चिन्तित हुने, व्यक्तिगत चिन्ता त्यो ढङ्गले लिने भने चाहिँ अब ठुलो पार्टीमा चाहिँ अब बस्दाखेरि चुनाव जित्न सजिलो हुन्थ्यो होला, यसो प्रशासनका मानिसहरूले पनि अलिकति मान सम्मान गर्थ्यो होला, त्यो एउटा पाटो छ। तर म चाहिँ के भने अब एउटा सानो उमेरदेखि नै एउटा आदर्शको लागि लागेको, एउटा चाहिँ छुट्टै एउटा चाहिँ समतामूलक समाज निर्माण गर्नुपर्छ, एउटा असल संस्कृतिवाला समाज निर्माण गर्नुपर्छ भनेर लागेको हुनाले एमाले त्यो बाटो त्यागेको हुनाले, एमाले चाहिँ दाई काङ्ग्रेस भाइ काङ्ग्रेस जस्तो भएको हुनाले त्यो पार्टीमा बस्नु भनेको चाहिँ अब जीवन चाहिँ बर्बाद गर्नु हो। पहिला जुन उद्देश्यको लागि लाग्यो त्यो उद्देश्यबाट आफैलाई चाहिँ अब च्युत गर्नु हो भन्ने भएको हुनाले दुःख गरेर फेरि पनि एउटा आदर्शको बाटो अगाडि बढाउँ। हिजो पुष्पलालहरू चाहिँ मदन भण्डारीले जस्तो उहाँहरूले पनि दुःखको बेला यत्रो विजय अथवा चाहिँ पञ्चायत ढाल्ने, राजा ढाल्ने भन्ने जस्तो कुरा चाहिँ त्यति बेला एउटा सपना जस्तो हुँदा पनि उहाँहरूले चाहिँ एउटा चाहिँ अब यो सम्भव छ भनेर सुरुवात गरे जस्तै अहिले हामी सानो पार्टी चाहिँ को अवस्था हुँदाखेरि एउटा आदर्श, एउटा समाजवाद ल्याउने कुरा, एउटा आदर्श समाज निर्माण गर्ने कुरा चाहिँ सपना जस्तो लागे पनि जति सकिन्छ त्यति चाहिँ हामीले सुरुवात गरौँ भनेर लागेको हुनाले त्यस्तो चाहिँ पश्चाताप चाहिँ छैन मलाई चाहिँ।
माननीय राजेन्द्र कुमार राई, पहिचानको मुद्दामा चाहिँ खास गरेर पहिचानको पक्षधर हो भनेर पनि धेरैले भन्छन् र यो विषय मैले प्रश्न गरेँ भने अहिले त के छ भने यो सामाजिक सञ्जालले त्यो ट्रोल बनाउने अनि अलिकति विवादित बनाउने कुराहरू पनि हुन्छ। त्यही हुनाले त्यो मेरो प्रश्नले यदि तपाईँलाई विवादित बनाउँछ भने तपाईँले जवाफ दिन नदिन पनि पाउनुभयो होइन पहिचानको विषयमा चाहिँ।
हजुर
र जनतामा एक खालको यो तीन तहको सरकार, राज्यको पुनर्संरचना हुँदै गर्दा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह त यो अभ्यास त हामीले गरिरहेका छौँ, तर यो प्रदेश सरकार चाहिँ बेकामे भयो, यसलाई चाहिँ राख्न हुन्थेन भन्ने कोडबाट पनि एक खालको चाहिँ बहस चलेको पाउँछौँ अहिले हामी पछिल्लो समयमा होइन।
हजुर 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 हो।
होला यसको कमी कमजोरी होला, यसलाई सुधारौँ भन्ने पनि अर्को पाटो होला। त तपाईँको मत चाहिँ के हो?
अब मैले थोरै कोट्याएकै कुरा पहिचानको विषयमा चाहिँ अब म पहिचानवादी हुँ। अब त्यसमा तपाईँले भने जस्तै अब व्याख्यातिर नलागौँ, तर त्यसमा चाहिँ म डर, अब भोट गर्छ घट्छ मान्छे रिसाउँछ भनेर म त्यसमा पुच्छर लुकाएर हिँड्ने, दोक्ला कुरा गरेर हिँड्ने मान्छे चाहिँ होइन। म स्पष्ट रूपमा पहिचानवादी हुँ र मेरो पार्टीसँगको परिप्रष्ट कुरा छ, जुन दिन मलाई पहिचानको पक्षमा बोल्ने तपाईँहरूले मुख बन्द गर्नुहुन्छ त्यो बेला तपाईँहरूसँग म बस्दिनँ भनेर मैले पार्टीलाई पनि भनिदिएको छु। अब त्यसको व्याख्यामा जाँदा लामो कुरा होला, त्यता नजाउँ। अब यो प्रदेशको खारेजीको सन्दर्भमा चाहिँ यसमा एउटा कुरा के हो भने अघि मैले सुरुमा भने जस्तै सङ्घीय प्रणाली जस्तो हुनुपर्ने सिद्धान्तले बताए जस्तो दुनियाँमा चले जस्तो भएन। केन्द्रको भूमिका चाहिँ साह्रै सीमित गरेर प्रदेश स्थानीयलाई बलियो बनाउने खालको ऐन कानुन, आर्थिक प्रणालीहरू आउनु पर्थ्यो, अथवा आर्थिक अधिकार कानुनी अधिकारहरू बढी प्रदेशलाई स्थानीय निकायलाई दिनु पर्थ्यो। तर अहिले चाहिँ के भने सङ्घले नै अहिले पनि अधिकारहरू बढिराख्ने अनि बजेट पनि उसले बढिराख्ने। उसले के भने साधारण अन्तर्राष्ट्रिय नीति सम्बन्धको विषयमा, राष्ट्रिय सुरक्षाको विषयमा यो चाहिँ मौद्रिक नीति आदि यस्ता थोरै विषयहरू चाहिँ उसले त्यो चाहिँ जिम्मेवारी लिएर अरू सबै यो विकासे कामको कुराहरू, अरू विभिन्न चाहिँ अधिकारका कुराहरू प्रदेश र स्थानीयलाई दिनुपर्ने। त्यो नदिएको हुनाले प्रदेश पनि स्थानीय निकाय पनि कमजोर भएको हुनाले मान्छेलाई त्यस्तो लाग्नु अब स्वाभाविकै हो। तर यो त्रुटिलाई सच्याएर सङ्घीय प्रणालीमा नै जानुपर्छ। कम्तीमा पनि अहिले एउटा कुरा चाहिँ के भएको छ भने, कम्तीमा पनि अहिले एउटा कुरा चाहिँ यो सबैको बावजुद पनि एउटा कुरा के भएको छ भने विकासको दामाशाहीकरण चाहिँ, विकासको विकेन्द्रीकरण चाहिँ भएको छ। हिजो केन्द्रीकृत चाहिँ प्रणाली हुँदाखेरि अब जिल्लामा दुईटा तिनवटा योजना आयो भने बहुत खुसी मनाउनु पर्ने अवस्था थियो। एउटा हिजोको चाहिँ सांसदहरूले एउटा गाउँमा एउटा योजना हाल्यो भने सबै भोट त्यसले पाउँथ्यो, त्यो भोट पनि पुस्ताउनु पाउँथ्यो, बाउकोले हाल्थ्यो, छोराले हाल्थ्यो, नातिले हाल्थ्यो। जस्तै यो स्कुलको स्वीकृति गराउँदाखेरि ध्यानबहादुर राईले चाहिँ भूमिका खेलेको भनेर यो गाउँभरिको चाहिँ भोट चाहिँ ध्यानबहादुर राईलाई जान्थ्यो र ध्यानबहादुरको छोरालाई पनि जान्थ्यो। मेरो बाउले पनि ध्यानबहादुरलाई भोट हाल्थ्यो भने मैले पनि ध्यानबहादुरलाई भोट हाल्थेँ। भनेपछि जिल्लामा एउटा दुईवटा योजना पर्नु पनि केन्द्रीकृत चाहिँ राज्य प्रणाली हुँदाखेरि त्यो चाहिँ धेरै ठुलो कुरा हुन्थ्यो भने अहिले त वर्षेनी प्रदेश सरकारबाट दर्जनौँ दर्जनौँ त्यो सयौँ योजनाहरू वर्षेनी पर्छ। र यहाँको अहिले झट्ट हेर्ने भने पनि जति पनि ठुला योजनाहरू, अब पिचकै कुरा गर्ने भने सङ्घ सरकारले यही मध्य पहाडी चाहिँ लोकमार्गको कुराले गर्दाखेरि लेगुवाबाट अन्नपूर्णसम्म एउटा चाहिँ पक्की बाटो छ भने अरू जम्मै पक्की सडकहरू, चाहे अब चाहिँ भोजपुरबाट चाहिँ टक्सार एयरपोर्ट जाने बाटो होस्, दिङ्ला भोजपुरको बाटो होस्, यो फाली बाटो तुर्के बाटो होस् अथवा सतीघाट दिङ्लाको बाटो होस् देखि लिएर यो जम्मै पक्की सडकहरू, खोलाका जम्मै जसो पुलहरू चाहिँ यी चाहिँ भवनहरू सबै प्रदेश सरकारले हालेको छ र खानेपानीका योजनाहरू, मठ मन्दिर सबै। तर अब सङ्घ सरकार मात्रै भएको भए यति धेरै योजनाहरू आउँदैन थियो। त्यसो हुँदाखेरि प्रदेश सरकारले चाहिँ हानि होइन, चाहिँ फाइदै गरेको छ। अरू कमजोरीहरू छन्, त्यसलाई चाहिँ अब सच्याएर चाहिँ जानु चाहिँ राम्रो हुन्छ।
आज अब खास गरेर जात्राको अन्तिम दिन भएको हुनाले पनि तपाईँ जात्रा स्पेसल बनाउनको निम्ति पनि आउनुभएको हुनाले तपाईँ पनि अब समयको हिसाबले एकदमै व्यस्त समय थियो। त्यो हुनाले अब तपाईँ पनि त्यतातिर सहभागी बन्नुपर्ने भएको हुनाले पनि र हामीसँगको यो अन्तरङ्ग कुराकानी पहिलोचोटि भएको हुनाले पनि मैले चाहिँ एउटा स्पेसिफिक एउटा विषय भन्दा पनि सबै विषयलाई अटाउन खोज्ने हुँदा अलिकति यो कुराकानी चाहिँ गोलमटोल जस्तो अलिकति कोही अपूर्ण जस्तो भयो होला।
हजुर
भोलिको दिनमा कुनै पनि एउटा स्पेसिफिक विषयमा कुराकानी सम्भव भएमा फरक फरक ढङ्गले अब यो भाषा धर्म संस्कृतिको विषयमा फरक, विकास निर्माणको फरक, तपाईँको राजनीतिक जीवनको बारेमा फरक कुराकानी पनि गरौँला।
हजुर हजुर हजुर
आज चाहिँ समग्रमा गोलमटोलमा गर्ने कोसिस गर्दै गर्दा केही त्रुटिहरू पनि भयो होला। एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय निकाल्नु भयो र खास गरेर धेरै नेसनल टेलिभिजनहरूमा पनि तपाईँहरूको अन्तर्वार्ता हामीले हेरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ र हामी जस्तो भुइँ मान्छे खास गरेर स्थानीय स्तरमा मोफसलमा हामी सङ्घर्ष गर्दैछौँ र एउटा सामान्य यो क्षेत्रमा सङ्घर्ष गर्दै गरेको एउटा सञ्चार माध्यमलाई हामीले अनुरोध गरिरहँदाखेरि तपाईँले नकार्नु भएन, सहजै समय दिनुभयो। यसको लागि एकदमै आभारी पनि छु र भोलिको दिनमा पनि तपाईँको समय अनुकूल मिलेको खण्डमा यसरी नै हामी कुराकानी गर्ने नै छौँ र यो अमूल्य समय र संवादको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर धन्यवाद। अब खास गरी मञ्जुश्रीलाई चाहिँ अब यहाँले भने जस्तै खेलको हिसाबले चाहिँ एकदमै माया लाग्छ। अब म जहाँ भए पनि गेम हेर्न मन लाग्छ भ्याएको बेला। त्यो चाहिँ त्यो मेरो चाहना चाहिँ अब मञ्जुश्रीले चाहिँ पुरा गर्छ अधिकांश। त्यस हिसाबले पनि मञ्जुश्री एकदमै मनपर्छ मलाई। त्यसपछि अब मञ्जुश्री तपाईँ चाहिँ एक हिसाबले वास्तविक एउटा चाहिँ वाचडग जस्तो, यो पार्टी त्यो पार्टी नभनिकन जुनसुकै पार्टी व्यक्तिले अब गल्ती कमजोरी गर्छ भने पनि तपाईँले चाहिँ खबरदारी गर्नुहुन्छ। अब यहाँ कतिपय अब यो सञ्चार माध्यम सञ्चारकर्मी चाहिँ अब विचारसँग जोडिएर कसैको अनावश्यक आलोचना गर्ने, कसैलाई जोगाउने लुकाउने ढङ्गले लाग्छ, त्यो अब तपाईँ छैन। त्यस हिसाबले पनि तपाईँको एकदम पत्रकारिता नै भनौँ न यसलाई अब मनपर्छ। अब मलाई आभार प्रकट गर्नुभन्दा पनि अब यो क्षेत्रकै अत्यन्तै लोकप्रिय अब यो चाहिँ अब सञ्चार माध्यम अनलाइनबाट तपाईँले चाहिँ मलाई मेरा चाहिँ मनका कुराहरू भन्ने मौका दिनुभएकोमा मेरो झन् डबल आभार प्रकट गर्दछु। धन्यवाद।
हस्, thank you.